नमस्कार दर्शकबिन, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ फनफनी इन्टरटेनमेन्ट र फनफनी इन्टरटेनमेन्ट टिम आज आइपुगेको छ मोरङको जाँते भन्ने ठाउँमा। र मोरङको जाँते आए लगत्तै हामीले एकजना साना भाइलाई भेटेका छौँ जो चाहिँ एकदमै मिठो गाउनुहुन्छ। पक्कै पनि यो भिडियो तपाईँहरूले नकाटिकन हेर्नुपर्ने हुन्छ। यो भिडियोलाई यदि तपाईँले मन पराउनु भयो भने लाइक, सेयर, कमेन्ट गर्नुहुन्छ भन्ने अपेक्षा लिएको छु मैले पनि। र पक्कै पनि भाइको आवाज कस्तो छ पक्कै पनि यो भिडियो हेरिदिनु होला। अब भाइलाई स्वागत गरौँ। आज हामी भाइलाई स्वागत छ।
धन्यवाद।
भाइको नाम के हो बताइदिनुहोस् न हामीलाई।
धीरज सिन्चौरी,
धीरज सेन्चुरी है। कतिमा पढ्दै हुनुहुन्छ?
कक्षा 8मा पढ्दैछु,
8मा पढ्दै हुनुहुन्छ है। कति वर्षको हुनुभयो अहिले?
12 वर्ष,
12 वर्ष। भनेपछि अहिले तपाईँ कहाँ हुनुहुन्छ? घरमै हुनुहुन्छ आफ्नै?
घरमै।
को को हुनुहुन्छ घरमा?
अङ्कल, दादा, दिदी, म।
भनेपछि आज छुट्टी छ, स्कुल जानु भएन?
हजुर, छुट्टी।
अनि हामीले सुनेअनुसार तपाईँ एकदमै मिठो गीत गाउनुहुन्छ भन्ने सुनेका छौँ होइन? कस्तो गीत गाउनुहुन्छ अब आज हामी सुन्न आएका छौँ होइन?
हजुर।
तपाईँहरूलाई हेरिरहनु भएको छ सम्पूर्ण दर्शकहरूले। कुन गीतबाट आज सुरु गरौँ हामी?
मर्ने कसैलाई,
पक्कै पनि मर्ने कसैलाई भन्ने गीतबाट आज हामी सुरु गरौँ है त। ल म काउन्ट गर्छु, गाउनुहोस् है त। 1 2 3 स्टार्ट।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्राण हुँदैन, तर नमरेको प्राण हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
पक्कै पनि एकदमै मिठो गीत गाउनुभयो है। कहिलेदेखि गीत गाउन सुरु गर्नुभयो तपाईँले? अहिले भर्खर 12 वर्ष हुनुहुँदो रहेछ होइन? कति वर्ष भयो गीत गाउन थाल्नु भएको?
हजुर, 1-2 वर्ष मात्र हुँदैछ।
1-2 वर्ष मात्रै हुँदैछ है।
हजुर
कस्तो मोबाइलबाटै सुनेर गाउनुहुन्छ होइन?
हजुर।
के छ अरू साथीभाइलाई पनि सुनाउनु भएको छ तपाईँले?
साथीभाइलाई सुनाएको,
साथीभाइले चाहिँ के भन्नुहुन्छ?
साथीभाइले नि राम्रै भन्नुहुन्छ।
घरमा मम्मी बुवालाई पनि सुनाइसकेको गीत के भन्नुभयो मम्मी ड्याडीले?
सुनाइसकेको, राम्रै भन्नुभयो।
राम्रै छ भन्नुभयो है।
हजुर।
के छ कम्पिटिसनहरू कुनैमा गएको छ कि छैन भाइ?
गएको छ इटरीको।
इटरीकोमा गएको?
हजुर।
के भन्नु, कतिसम्म पुग्यो कि के भयो त्यहाँ
एकचोटिमै फाले।
फालिएको?
हजुर
तयारी नभएर हुनसक्छ है।
हजुर।
अहिले तयारी गर्दै हुनुहुन्छ कि के छ?
तयारी गर्दैछु।
गर्दै हुनुहुन्छ है।
हजुर।
अब फेरि पनि हामी अर्को गीत सुन्छौँ होइन। आज हामी विशेष गरी तपाईँको गीत नै बढी फोकस गर्नेछौँ। अर्को कुन गीत सुनौँ हामी अब?
सुन साइली,
पक्कै पनि ल सुन साइली हामी गीत सुन्छौँ है त। 1 2 3 गाउनुहोस्।
सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो मतलै हुरुरु, झर्दो आँसु बुरुरु, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला।
पक्कै पनि एकदमै मिठो गीत गाउनु हुँदो रहेछ होइन। यहाँदेखि तपाईँको स्कुल चाहिँ कति टाढा छ?
स्कुल 10 मिनट।
10 मिनट टाढा छ है।
हजुर।
स्कुलमा सरहरूलाई पनि गाह्रो सुनाइसकेको भनेपछि के भन्नुहुन्छ सरहरूले चाहिँ?
सुनाइसकेको, राम्रो भन्नुहुन्छ।
राम्रो छ भन्नुहुन्छ?
हजुर।
अब के छ भाइलाई अगाडि कसरी अगाडि बढ्ने सोच भइरहेछ भाइको अहिले? कसरी चाहिँ म अगाडि बढ्छु भन्ने सोच बनाइरहनु भएको छ?
गाह्रै होइन।
पढाइ सँगसँगै गाह्रो अगाडि बढ्छु भन्ने सोचिरहनु भएको छ है।
हजुर।
अहिलेको चर्चित भाइरल बोय छन् मनिस लिम्बु, थाहा छ?
थाहा छ,
थाहा छ? मनिषको गीतहरू सुनेको?
सुनेको छैन।
सुनेको छैन है। कता कता मनिस लिम्बु जस्तो पनि होइन, मैले आवाज कता कता सुने त्यस्तै त्यस्तै टाइपको पनि रहेछ तपाईँको होइन। एकदम मिठो गाउनु हुँदो रहेछ। अर्को अब कुन गीत गाउँ?
अर्को तिमी मेरो जिन्दगीको प्यारो साथी हो।
ल पक्कै पनि सुनाइदिनुहोस् न हामीलाई।
तिमी मेरो जिन्दगीको प्यारो साथी हौ, मैले पुज्ने देउता भन्दा तिमी माथि छौ। जिन्दगीको सुख दुःख सँगै काट्नु छ, जिन्दगीको सुख दुःख सँगै काट्नु छ। नाइ नभन्नु ल, नाइ नभन्नु ल, नाइ नभन्नु ल, नाइ नभन्नु ल।
ओके, एकदमै मिठो गीत गाउनुभयो है। भाइलाई सबैभन्दा मनपर्ने गायकको नाम चाहिँ के छ?
प्रमोद खरेल र केटीमा चाहिँ अन्जु पन्त।
अन्जु पन्त। उहाँहरूको कुनै गीत आउँछ? तयारी गर्नु भएको छ?
आउँछ।
तयारी गर्नु भएको छ कि छैन?
हजुर।
छ? अलिकति सुनौँ न त थोरै।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। हो म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा।
पक्कै पनि एकदम मिठो गाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब क्रममा तपाईँ अशोक दर्जी चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिन्छु।
चिन्नुहुन्छ नि है। उहाँको गीत आउँछ गाउन?
आउँछ।
पक्कै पनि सुनाइदिनुहोस् न एकचोटि।
आकाशैमा उडी जाने चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने जनलाई। मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने जनलाई। गाह्रो परो छुटाउन, गाह्रो परो छुटाउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
पक्कै पनि तपाईँ यसरी दिउँसो एक्लै बसिरहनु हुँदो रहेछ है। दिउँसो बसिरहँदा चाहिँ के गर्नुहुन्छ? गीत गाउनुहुन्छ कि हुन्न?
गाउँछु।
गाउनुहुन्छ है।
हजुर।
मम्मी ड्याडीहरूले पनि पुरै सपोर्ट गर्नुहुन्छ तपाईँलाई होइन?
गर्नुहुन्छ।
गर्नुहुन्छ। छोरा यसरी गीत गाएरै अगाडि बढोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ उहाँहरूले?
हजुर।
अगाडि बढ्नु, गीत गाउनु भन्नुहुन्छ?
हजुर।
ओके, भर्खर 12 वर्ष मात्रै हुनुहुँदो रहेछ होइन, यति मिठो गाउनु हुँदो रहेछ। गीत सङ्गीत सिक्दै हुनुहुन्छ कि छैन तपाईँ?
सिकेको छैन।
छैन है।
हजुर।
ठिकै छ। अब यति राम्रो स्वर छ, पक्कै पनि सिक्नु अब सिकाउनुहुन्छ मम्मी ड्याडीले तपाईँलाई होइन। तपाईँको स्वर पनि राम्रो रहेछ, भविष्यमा हामी उज्जवल कामना गर्छौँ तपाईँलाई, यसरी नै राम्रो अगाडि बढ्दै जानुहोला। र अबको क्रममा फेरि एउटा गीत सुनौँ होइन। आज चाहिँ विशेष गरी तपाईँलाई हामी गीत मात्रै फोकस गराउँदैछौँ होइन, तपाईँको स्वरलाई फोकस गराउँदैछौँ, कस्तो गाउनुहुन्छ दर्शकहरूले सुनिरहनु भएको छ होइन। अबको क्रममा कुन गीत सुनौँ?
जहाँ छन् बुद्धका आँखा।
ओके, ल सुनाइदिनुहोस्।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भवगङ्गा जता तता, जहाँ छन् बुद्धका आँखा।
ओके, हामीलाई एकदमै मिठो मिठो गीत गाएर सुनाइसक्नु भइसकेको छ तपाईँले होइन। अब क्रममा हामी तपाईँलाई एउटा गीत गाउन लाउँछौँ, राजपाल राई दाईको कुनै एउटा सुनाइदिनुहोस् न हामीलाई।
किन यति धेरै माया लाग्छ नि हौ, सोल्टिनी यो सोल्टालाई, सोल्टिनी यो सोल्टालाई। माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। हे हजुर दर्शन नमस्ते, हे हजुर दर्शन नमस्ते। हा आ हो दर्शन, हो ओ हो दर्शन, हा आ दर्शन, हो ओ दर्शन, दर्शन नमस्ते, दर्शन नमस्ते।
पक्कै पनि यति मिठो गाउनुभयो होइन। कति लाग्छ तपाईँलाई यो गीत प्रिपेयर गर्नको लागि? कतिको समय लाउनुहुन्छ तपाईँले गीत तयार गर्नको लागि, यसरी गाउनको लागि?
4 दिन।
4 दिन 5 दिन सुनिरहनुहुन्छ मन पऱ्यो भने है, अनि तयार गर्नुहुन्छ। ओके, अब हामी अन्तिम अन्तिम समयमा आइपुगेका छौँ होइन। सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ। जाँदा जाँदै एउटा फेरि राम्रो गीत सुनाइदिनुहोस् न हामीलाई।
बिरानो यो मन्दिरमा, बिरानो यो मन्दिरमा, कुनै दियो बल्दैन। नआऊ मेरो सामु तिमी, नआऊ मेरो सामु तिमी, मैले छुएको पानी चल्दैन, मैले छुएको पानी चल्दैन। हेलामा बचेर हेर्छु कसरी तिमीलाई समेटौँ, हेलामा बचेर हेर्छु कसरी तिमीलाई समेटौँ। के लेखिदियो भवेले, के लेखिदियो भवेले, कसरी यसलाई म मेटौँ, कसरी यसलाई म मेटौँ।
पक्कै पनि एकदम मिठो गाउनुभयो। पक्कै पनि यो गीत दर्शकहरूले पनि मन पराउनु भयो होला होइन। अन्तिममा सबैजनाले तपाईँलाई हेरिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
मेरो भिडियो सबैले हेरेर राम्रो मानिदिएर सब्सक्राइब गरिदिनु होला भन्दैछु।
पक्कै पनि मेरो भिडियो मन पराइदिनु होला भन्न चाहनुहुन्छ है।
हजुर,
ओके, हामीसँग थोरै भए पनि कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है त। तपाईँलाई पक्कै पनि तपाईँलाई उज्जवल भविष्यको हामी कामना गर्दछौँ है त।
हजुरहरूलाई पनि धन्यवाद।
Okay, thank you.